स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। म आज हजुरको सामु फेरि पनि मिक्सिङ कलरको बच्चालाई टोपी बुन्ने तरिका लिएर उपस्थित भइसके। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। मैले यो 17 महिनाको बच्चाको टारमा बनाउँदैछु। हजुरलाई जत्रो बच्चालाई बनाए पनि हुन्छ। यो धागा एकदमै नरम छ र टोपी पनि एकदमै राम्रो हुनेछ। मोटो पनि छ धागा र फेरि नरम पनि छ। हजुरले यो धागाको नाम पनि हेर्न सक्नुहुन्छ। मैले एकदमै सबै क्लियर गरेर हजुरलाई देखाइदिइरहेको छु। भिडियो स्किप नगरेर हजुरले धागाको क्वालिटी पनि हेर्न सक्नुहुन्छ। यही धागाले मैले बुन्दैछु। अब यो धागोलाई फेरि मैले 12 नम्बरको काँटी प्रयोग गर्दैछु। 12 नम्बरको काँटी अनि यस्तो खालको धागा। अब यसमा मैले 88 घर राख्छु। यसरी मैले यति डबल गरेर छुट्टाएको छु। अब यति धागोलाई तिर लगाउँदैछु। सुरुमा यसरी राख्ने अनि 1 2 दुईचोटि बेर्ने, त्यसपछि यसरी तिर लगाउन सुरु गर्ने। दुईवटा यस्तो छ, यसरी एउटा यसमा राख्ने अनि यसरी घुमाउने अनि यो पट्टिको धागोमा टिप्ने, त्यसपछि यो पट्टिकोले फेरि यसरी भरण राख्ने अनि यसलाई पनि यतैपट्टि यसरी राख्ने। एकदम सजिलोसँग यसरी तिर लगाउनुहोस्। 88 घर तिर लगाएँ। 88 घर तिर लगाएर अब यसको बॉर्डर बुन्नुपर्ने हुन्छ। एउटा काँटी ठुट्ने अनि यसको बॉर्डर सरासर बुन्ने। अब एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने, एक घर उल्टो बुन्ने, धागा पछाडि अनि एक घर सुल्टो योपट्टि ग्वाबेर अनि यसरी नै भरण राख्ने, धागा अगाडि एक घर उल्टो, धागा पछाडि यही पछाडिपट्टि ग्वाबेर यसरी सुल्टो, धागा अगाडि एक घर उल्टो, धागा पछाडि एक घर फेरि यसरी नै योपट्टि ग्वाबेर सुल्टो, धागा अगाडि एक घर उल्टो, धागा पछाडि यसै गरी सुल्टो। अब यो लाइन सरासर यसै गरी पुरा गर्नुपर्नेछ। यसरी बुन्ने। अब फेरि योपट्टि पनि सेम त्यही बुनाइ रिप्लाई गर्ने। धागा पछाडि नै हुन्छ, यो एक घर छुट्ने अनि फेरि यो सुरुको घर नै सुल्टो घर बुन्नु पर्नेछ, त्यसैले पछाडि गुवाबेर यसरी नै राख्ने। यी धागा अगाडि एक घर उल्टो, धागा पछाडि फेरि पनि यसरी नै पछाडि गुवाबेर पछाडिपट्टिबाटै भरण राख्ने, धागा अगाडि एक घर उल्टो। अब यसै गरी दुवैपट्टि सेम बुनाइ गरेर यसको बॉर्डर तयार गर्नुपर्नेछ। म तयार गर्छु। यसरी सबै घर एक घर उल्टो एक घर सुल्टो बुनेर मैले यसको बॉर्डर तयार गरिसकेँ। यसको बॉर्डर जति राखे पनि हुन्छ, मैले चाहिँ यति राख्दैछु। हजुरलाई यदि योभन्दा ठुलो मनपर्छ भने ठुलो पनि राख्न सक्नुहुन्छ र योभन्दा अझै सानो राख्छु भन्नुहुन्छ भने योभन्दा सानो पनि राख्न सक्नुहुन्छ। र मैले यसको सुल्टो जुन सुरुको लाइन बुनियो त्यसलाई सुल्टो मान्दैछु र दोस्रो राउन्डमा बुनियो त्यसलाई उल्टो मान्दैछु, किनकि यो उल्टो सुल्टो जुनपट्टि पनि सेम छ यसको बुनाइ, त्यसैले उल्टो सुल्टो छुट्याउन अलिकति गाह्रो भए तापनि हजुरहरूले पनि जुन सुरुचोटि बुन्नुभयो त्यसलाई सुल्टो मान्नुहोला। अब मैले यसलाई बॉर्डर यति बनाउँछु, योभन्दा माथितिरको भाग बुन्न सुरु गर्छु। योभन्दा माथितिरको भाग पनि एकदमै सजिलो छ, हेर्न सक्नुहुन्छ। अब यो उल्टोपट्टि हो, त्यसैले सबै घर उल्टो उल्टो बनाउने, एक घर ठुट्ने अनि यसरी यसमा बॉर्डर बनाए लगत्तै माथितिरको डिजाइन बनाइहाल्नुपर्छ। यसमा कुनै घर पनि बढाउनु पर्दैन, मैले घर पनि नबढाएरै बनाउँदैछु। यसरी अहिलेको लाइन नर्मल सरासर उल्टो बुन्नुहोस्। यसरी यसरी सरासर सबै घरलाई उल्टै उल्टो बुनेर पुरा गरियो यो उल्टो लाइन। अब सुल्टो लाइन पनि उल्टै उल्टो बुन्नुपर्नेछ। यसमा केही लाइन उल्टो, केही लाइन सुल्टो, केही लाइन उल्टो, केही लाइन सुल्टो मात्रै बनाउने छु मैले। अब यसरी ठुट्ने, त्यसपछि धागा अगाडि ल्याउने अनि फेरि उल्टो नै बुन्ने। यो एकदमै रङ रङ मिसिएको धागो छ, त्यसैले यसमा बुट्टा बनाए पनि खासै राम्रो मानिँदैन। त्यसैले यो रङ रङ भएको धागोको सिम्पल बुनाइ नै राम्रो मानिन्छ। त्यसैले मैले यसलाई पनि एकदम सजिलोसँग सिम्पल बुनाइ गरेर सिकाउँदैछु। अब यसै गरी योपट्टि पनि उल्टो बुने, योपट्टि पनि उल्टो, योपट्टि पनि उल्टो। अब मैले दुई लाइन तीन लाइन दुवैपट्टि उल्टै उल्टो बुनाइ गर्छु, सेम यही बुनाइ। अब अर्कोचोटि डोरिने बेला पनि योपट्टि पनि उल्टै बुन्छु र फेरि अर्कोचोटि पनि योपट्टि पनि उल्टै उल्टो बुनेर मैले दुई लाइन तीन लाइन बुन्छु।
यसरी मैले 3 लाइन उल्टो बुनेर सकिसके। 1 लाइन, 2 लाइन, 3 लाइन, 3 लाइन उल्टो बुनिसकेपछि अब फेरि 2 लाइन सुल्टो बुन्नुपर्नेछ। 1 2 3, 3 लाइन उल्टो छ, हेर्न सक्नुहुन्छ। अब फेरि 2 लाइन सुल्टो बुन्ने, एक घर ठुट्ने अनि सिधै यसरी सुल्टो, सुल्टोपट्टि यसरी सुल्टो, तर उल्टोपट्टि फेरि सरासर सबै घर उल्टो बुन्नुपर्नेछ। यसरी सबै घर सुल्टो सुल्टो बुनिसकेपछि अब यो उल्टोपट्टि फेरि सरासर सबै घर उल्टो उल्टो बुन्नुपर्नेछ। मैले एक लाइन अहिले सुल्टो बुने, फेरि एक लाइन सरासर उल्टो बुन्छु अनि फेरि सरासर सुल्टो बुन्छु, त्यसपछि फेरि 2 लाइन सुल्टो अनि फेरि 1 2 3, 3 लाइन उल्टो, 2 लाइन सुल्टो, 3 लाइन उल्टो गरेर मैले अब 1 2 3 यो तीनवटा घेरा उल्टो अनि फेरि दुईवटा लाइन सुल्टो बुन्ने छु। अब यो उल्टोपट्टि सुल्टोपट्टि सुल्टो बुन्दा पनि यो उल्टोपट्टि चाहिँ उल्टो नै बुन्नुपर्ने हुन्छ। यसरी मैले 1 2 3, 3 लाइन उल्टो अनि यसमा फेरि सुल्टो 2 लाइन बुनेको छु। अब सुल्टो 2 लाइन उल्टो 3 लाइन, सुल्टो 2 लाइन उल्टो 3 लाइन बुन्ने छु। तर यो उल्टोपट्टि चाहिँ प्रत्येक लाइनमै उल्टै उल्टो हुनेछ। यो सुल्टो लाइन हो। अब यसमा उल्टो बुन्न सुरु गर्छु मैले। अब हरेक मेरो डिजाइन यही हुनेछ, केही लाइन उल्टो र केही लाइन सुल्टो। अब यसरी सबै सुल्टो घरलाई पनि उल्टो बुनेर फेरि 1 2 3, 3 लाइन उल्टो बुन्छु अनि फेरि 2 लाइन सुल्टो बुन्छु। अब मैले यसलाई यसरी नै बुन्दै जानेछु। मैले यतिसम्म बुनेर सकिसके, हेर्न सक्नुहुन्छ। केही घर उल्टो, केही घर सुल्टो, केही घर उल्टो, केही घर सुल्टो गरेर मैले यति धेरै बुनिसके। 1 2 3 4 5 6 7 लाइन बुनेको छु उल्टै उल्टो, अनि फेरि सुल्टो फेरि 1 2 3 4 5 6, 6 लाइन बुनेको छु। अब मैले यसलाई यत्तिकै बन्द गर्दैछु, सबै घरलाई बन्द गर्दै लैजान्छु। यसरी एक घर ठुटेर अगाडि ल्याउने अनि यसमा राख्ने, त्यसपछि फेरि दुई घरलाई एक घर बनाउने अनि अब फेरि अर्को पनि दुई घरलाई एक घर। यसरी अहिलेको लाइनमा सबै घरलाई दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउँदै जाने, यी दुई घरलाई एक एक घर बनाउने। यसरी यसरी सरासर दुई घरलाई एक घर बनाउने, त्यसपछि फेरि योपट्टि पनि दुई घरलाई एक घर बनाउने, एक घर ठुट्ने अनि योतिर ल्याउने, त्यसपछि यसमा राख्ने अनि यसरी दुई घरलाई एक घर अनि फेरि दुई घरलाई एक घर। अहिले पनि दुई घरलाई एक घर बनाउँदै लैजाने। अब यति भइसकेपछि यी घरहरूलाई यसरी दुई घरलाई एक घर बनाउँदै लैजानुहोस्। दुई घरलाई एक घर, फेरि यसलाई यसैमा राख्ने अनि दुई घरलाई एक घर यसैमा राख्ने, यसरी। यसलाई चुडाउने, यसरी उल्टोपट्टि फर्काउने अनि यहाँनिर मुनिबाट सिलाउँदै जाने। मसँग यो धागा छ, यसैले सिलाउँछु। यसरी यो धागोले सिलाउने। अब यो यहाँदेखि मुनितिर फेरि यसले सिलाउँछु म। सुरुमा यसरी योतिरको घर टिप्दै जानुहोस्। यसरी त्यसपछि यसरी एकदमै कस्नुहोस् यहाँनिर, अनि यसरी योतिरको यसरी सिलाउनुहोस्। यसरी एकदमै बन्द हुन्छ। त्यसपछि फेरि यो मुनितिर यही धागोले सिलाउँदै जानुहोस्।
यसरी सबै सिलाएर यहीँनिर लिएर मैले योसँग गाँठा पार्दैछु। अब फेरि पनि यसरी अनि यसरी। अब यी धागाहरूलाई योतिर ल्याउने अनि यसको फेरि योतिर। यो उल्टो भयो अनि अब यो सुल्टो। यसरी बनाउन सक्नुहुन्छ यस्तो डिजाइनको टोपी। एकदमै राम्रो बनिसकेको छ। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गर्नुहोला भन्दै म आजको यो टोपी डिजाइनबाट छुटिन्छु। नमस्ते।